टर्की क्रस भएर स्पेन पुगिसकेको मान्छे त्यहाँबाट 5-7 दिनमा पनि म पुग्न सक्थेँ।
भनेपछि आधा बाटोबाट तपाईँ फर्कनु तपाईँ घर आउनुभयो?
आधा। त्यसपछि म घर आएन। मलाई चाहिँ अब इमिग्रेसनले, ग्राउन्ड स्टाफले चाहिँ इमिग्रेसनलाई नै बुझाउनु भयो अध्यागमन।
त्यहाँ केरकार गर्ने सोधपुछ गर्ने केही भएन?
हो, केरकार त अवश्य हुन्छ नै, इलिगल बाटोबाट गइसकेको मान्छे के हो कसो हो भनेर एक्जिस्ट हुँदै गर्दा हामीलाई एउटा सहज पक्ष के भएको थियो भने हामी दुइटै भाइले चाहिँ नेपालकै एयरपोर्ट प्रयोग गरेर गएका थियौँ। त्यो भाइ चाहिँ पहिला दुबई उडेको, दुबईबाट अजरबैजान हुँदै स्पेनसम्म पुगेको हिस्ट्री निक्लियो। मेरो चाहिँ पहिला अजरबैजान गएर अजरबैजानबाट स्पेन पुगेको हिस्ट्री निक्लिसकेपछि स्पेन प्रहरीले हामीलाई केही दुईवटा पेपर दिएको थियो। त्यो पेपर स्पेनिस ल्याङ्ग्वेजमा थियो। त्यो पेपर मैले देखाएँ, उहाँहरूले त्यति बुझ्न चाहनु भएन। एकजना महिला कर्मचारी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम एग्रेसिभ तरिकाले प्रस्तुत भइरहनु भएको थियो। त्यही बिचमा मैले एकजना लोकसेवा पढ्दाका गुरु, उहाँ चाहिँ एउटा नेपालको राम्रै व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई त्यसरी चिन्छु। उहाँ चाहिँ त्यो अध्यागमनमा सायद मलाई लाग्छ अध्यागमनको राम्रै ओहदामा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले देखिसकेपछि मलाई एकदम लाज पनि महसुस भयो। मैले गोजीमा भएको मास्क पनि लगाएँ एकचोटि चाहिँ। फेरि सोचेँ होइन, म पैसै खर्च गरेर गएको हो, कसैको व्यक्तिगत जीवनलाई खलल गरेर अथवा बिगारेर म गएको छैन भन्दै गर्दा उहाँ नजिक आएर सोध्नुभयो के हो कसो कहानी भनेर। गएको त हामी अजरबैजान हो सर, त्यहाँदेखि चाहिँ स्पेनमा हाम्रो साथीहरूले बोलाउनु भएको थियो। स्पेनमा पुग्दै गर्दा त्यहाँ चाहिँ हामीलाई वेटिङमा लिन आउनु भएन, अनि ओभर स्टे भएपछि हामी ब्याक भएको भन्ने भइसकेपछि उहाँले हामीसँग भएको पेपरलाई गुगल ट्रान्सलेटर मार्फत हेरिसकेपछि होइन, उहाँहरूको इलिगल प्रोसेस भए पनि त्यस्तो हामीले केरकार गरेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने अवस्था देख्दिनँ म। अब अहिले नेपालको कन्टेन्ट नै यस्तो छ, बेरोजगारी यस्तो छ, उहाँहरू आफ्नै लगानीमा गएको मान्छेहरूलाई त्यति धेरै टर्चर दिनु राम्रो हुन्न भनेर उहाँ चाहिँ निक्लिसकेपछि महिला कर्मचारीले त पहिला सात पुस्ते नै खोजिरहनु भएको थियो हाम्रो होइन। पछि उहाँ सरको त्यो जुन आज्ञापछि उहाँले चाहिँ अलि सहज तरिकाले हामीलाई चाहिँ पासपोर्ट फिर्ता दिनुभयो। पासपोर्ट फिर्ता दिइसकेपछि मैले सबैभन्दा पहिला आफ्नो दलाललाई नै फोन गरेँ अथवा एजेन्टलाई फोन गरेँ, म बाहिर आउट भयो भन्ने कुरा भयो।
म यसरी यसरी आइपुगेँ भनेर।
मतलब केही समयको लागि एकछिन टेबलमा राख्न लगाए पनि डाटै चेक गर्ने अथवा त्यसलाई फर्मेट गर्ने अथवा फेरि रिस्टार्ट गराउने त्यस्तो टाइपको केही पनि भएको थिएन। मलाई लाग्छ उहाँहरूले तयार गरेका डकुमेन्टेसन अनुसार त हामी वर्ल्ड टुरकै प्रोसेसमा थियौँ भन्ने लाग्छ। किनभने प्रत्येक देशका होटल बुकिङहरू, ट्राभल डकुमेन्टहरू, एयरलाइन्सका क्लियरेन्सहरू, ट्राभलिङ इन्सुरेन्स पनि पेमेन्ट नै गरेका देख्थेँ मैले कागजातहरू। र त्यसपछि जब एयरपोर्टबाट हामी बाहिर निक्लिसकेपछि मैले उनलाई फोन गरेँ, उहाँबाट चाहिँ जानकारी भयो नजिकको होटेलमा गएर बस्ने, 2-4 दिनभित्रै फेरि रिटर्न ब्याक आउनुपर्छ तिमीहरू भन्ने कुरा भइसकेपछि मैले श्रीमतीलाई जानकारी गरेँ। श्रीमतीलाई जानकारी गरिसकेपछि एयरपोर्टकै नजिक होटेलमा बसौँ भन्ने भएको थियो। त्यसपछि चाहिँ मलाई के लाग्यो भने आखिर नेपाल टेकिसकेपछि आफ्नो मान्छे हुँदाहुँदै, सहयोगी हुँदाहुँदै किन होटेलमा बस्ने भनेर म चाहिँ त्यहाँबाट भाडाको गाडी चढेर बस पार्क आएँ, नयाँ बस पार्क।
नयाँ बस पार्क।
हजुर, ऊ भाइलाई पनि साथमै लिएर आएँ, किनभने उसको परिचित मान्छे काठमाडौँमा थिएन। मेरो जति आफन्तहरू काठमाडौँमा हुनुहुन्थ्यो त्यो बेलासम्म त प्रशस्त पैसा थियो, 4-5 हजार डलर बोक्ने भनेपछि त राम्रै टुरिस्ट हो।
पैसा पनि थियो